आज चाहिँ जन्मदिनको अवसरमा हैन मैले बिरुवा रोप्ने सोचिरहेको छु। मेकाडेमिया नट है, यो अस्ट्रेलियन फल हो। कतिवटा छन् सबै? चारवटा। चारवटा, मैले दुईवटा लगाएको छु हैन। छवटा अनि 7 8 9 10, 10वटा बिरुवा, अलि चारवटा। गाइस, अब चाहिँ हामी बिरुवा रोप्ने तयारीमा छौँ है त। लगाइ चाहिँ अब चाहिँ बिरुवाहरू हैन, यो बिरुवा चाहिँ हामीले अब एक ठाउँ जम्मा पारेका छौँ, 10वटा बिरुवा। ल तिनवटा खोला खनिसक्यो, तिनवटा। अब चाहिँ अहिले चाहिँ लगाइ हामीले चाहिँ अहिले हैन यो बिरुवालाई सबै खाडाहरूमा एक कुन्टल बिरुवा छोड्यौँ हैन। यसलाई चाहिँ अब ट्याक्कै यहाँ रोप्ने हो। यो पोलिथिनलाई चाहिँ ब्लेडले काटेर हैन टक्क मजासँग रोप्ने हो। ट्याक्क यसलाई यस्तो बनाउने हैन, अनि यसलाई यताबाट यता बनाउने, यता बनाउने हैन, यस्तो हुन्छ। अनि यो पनि यस्तो हुन्छ। अनि यसलाई चमक्क समात्ने, फेरि चमक्क समातेपछि यस्तो हुन्छ। अनि यता यस्तो बनाएर यसलाई चाहिँ मजासँग यस्तो राख्ने अनि पुरिदिने। हामीले पानी राख्ने काम पनि सुरु गरिसक्यो, पुरै भरिदिएको छ होइन। हेलो नमस्ते सबैजनालाई, I hope सबैजना सन्चै हुनुहुन्छ होला। म नि एकदम सन्चै छु। आज चाहिँ अब बुढो पनि भइगयो। आज चाहिँ मेरो जन्मदिन। यो जन्मदिनको अवसरमा विभिन्न सोसल मिडियाहरू फेसबुक, ट्विटर, टिकटक हैन प्रत्यक्ष अप्रत्यक्ष रूपमा शुभकामना दिनुहुने आदरणीय सबैजनालाई धेरै माया मिठो सम्झना है। र यसै गरी मलाई जन्म दिनुहुने आमा बुवा, त्यसै गरी असल शिक्षा दिनुहुने आदरणीय गुरुहरू, गुरुआमाहरू सबैमा धेरै माया मिठो सम्झना है। ल गाइस, आज चाहिँ जन्मदिनको अवसरमा मैले बिरुवा रोप्दैछु। आज चाहिँ सम्झिन लायकको काम भइरहेछ। यता चाहिँ सबिन ओलीले चाहिँ मलाई सघाइरहेछ होइन। आज हामी एक एक बङ्गुरको मासु खाएर पनि आइसक्यौँ बिहान बिहानै होइन। ल आज चाहिँ जन्मदिनको अवसरमा होइन मैले बिरुवा रोप्ने सोचिरहेको छु। यो चाहिँ हाम्रो बोधिचित्तको बिरुवा होइन, हामीले आफै उत्पादन गरेको रोप्ने सोचिरहेको छु मैले आज चाहिँ यो राम्रो राम्रो बिरुवाहरू। ल बुद्ध चित्त चाहिँ यता दामी दामी छ होइन, राम्रो राम्रो बिरुवाहरू छ। ल अर्को कुन रोप्ने हो केटा? यो राम्रो छ नि एउटा, सबै राम्रा छन् तर कुन रोप्ने हो कि?
सबै।
यता छन् कि यता छन् होला क्या?
डाला हेर्न।
माया मिठो। ल यसो यो पनि राम्रो छ एउटा, दामी छ। ल अरू कतिवटा भयो त्यहाँ? दुईवटा, एउटा यहाँ छ क्या। ल यो पनि राम्रो छ होइन। ल कतिवटा भयो? तिनवटा भयो। यता छन् अरू। यो
हेर्न डाला फर्र।
नै ल दामी। कति? यो बुद्ध चित्त होइन, करोडौँ फल्ने बुद्ध चित्त हो यो। त्यही राख त्यसमा। ल यता हेर्न सक्नुहुन्छ, बबाल छ नि। सिधा बना न, सिधा यस्तो बनाएको। ल गाइस, दामी तरिकाले यता बुद्ध चित्त रोप्ने हामी पलाउनमा छौँ। यता चाहिँ मलाई भाइले सघाइरहेको छ, यता आइज, यही पछाडिँदैन। अनि त्यसै गरी यता यो चाहिँ मेकाडेमिया नट हो, अस्ट्रेलियन फल पनि भन्छ यसलाई। हामीले चाहिँ भर्खरै राखेको होइन। अनि त्यो पनि एउटा रोप्ने सोचिरहेको छु। यो रोप्ने हुन्छ कि हुन्न सबिन? यो एउटा कुन रोप्ने हो भने त? नै त्यो रोप्ने होइन।
त्यो रोप्ने होला नै। ल कुन रोप्ने हो त यार? त्यो रोपौँ न, यो रोप्ने हो र?
झिक।
यो रोपौँ है। ल यो चाहिँ मेकाडेमिया नट है, यो अस्ट्रेलियन फल हो। यो चाहिँ एकदम यति मिठो हुन्छ कि यो चाहिँ यता हामी यता राखेको थियौँ नर्सरी होइन, पहिले यसको बिच यो चाहिँ पुट्क्याउनको लागि यता राखेको थियौँ। यो चाहिँ मैले राखेको बेला यो खन्दै खाने गर्थेँ कि पछिसम्म पनि। अनि त्यसै गरी यो 5वटा र यो मेकाडेमिया नट 6वटा होइन, 6वटा। त्यसै गरी अब म अरू ल्याएर आउँछु। यहाँ सब यहाँ यता हामी यता राखेको थियौँ नर्सरी होइन, पहिले यसको बिच यो चाहिँ पुट्क्याउनको लागि यता राखेको थियौँ। यो चाहिँ मैले राखेको बेला यो खन्दै खाने गर्थेँ कि पछिसम्म पनि। ल गाइस, हामी चाहिँ आज जन्मदिनको अवसरमा यता मैले बिरुवा रोप्ने तान्ने एउटा त्यही यता हो। ल कस्तो छन् बिरुवा, दामी छ नि? ल यता कपाल। अनि आज हामीले मेरो जन्मदिनको अवसरमा सम्झिन लायकको काम भइरहेछ। अहिले चाहिँ यो जाग्दैन कि हो यार, कत्रो छ फेरि है। ल यता चाहिँ बिरुवाहरू फेरि दामी दामी यत्रो यत्रो भइसक्यो होइन। ए दामी तरिकाले यता ल धेरै छ। यो चाहिँ मेरो आफ्नै नर्सरी पनि हो होइन, उता ठुलो छ नर्सरी, उता चाहिँ त्यो मेरो घर। यता चाहिँ हामीले खुर्सानी राखेका छौँ। यो चाहिँ पोली ब्यागमा ल्याएको अहिले भर्खरै। अब चाहिँ यसलाई फेरि यो अलिक ठुलो भएपछि यसलाई चाहिँ बारीमा लगेर फेरि रोप्ने हो। ल गाइस होइन, अब चाहिँ हामी बिरुवाहरू छनौट भइसक्यो। कति महिना यो दामी छ है, यो चाहिँ राम्रो, आहा राम्रो छ नि त। ल 10वटा बिरुवा। ल गाइस यहाँ त आइपुग्छ। आज चाहिँ मेरो जन्मदिनको अवसरमा मैले आज बोधिचित्तको बिरुवा 1 2 3 4 5 6 7 8 9वटा बोधिचित्तको बिरुवा र एउटा मेकाडेमिया नट गरेर 10वटा बिरुवा रोप्दैछु। रमाइलो भइरहेछ होइन, रमाइलो हुँदैछ। ल गाइस सम्झिन लायकको काम चाहिँ भइरहेछ। अब जाग्छन् कि जाग्दैन हेरौँ। अब म चाहिँ यो बेला बेला पनि देखाइरहेको छु होइन, के कस्तो हुन्छन् बिरुवाहरू, कति मर्छन् के हुन्छन्। ल दामी भइरहेछ। अब चाहिँ यसलाई हामी बाहिरतिर लगेर रोप्छौँ। हामी चाहिँ अहिले नर्सरीमै छौँ होइन, एकदम गर्मी पनि भइरहेछ, यहाँ पसिना पनि आइसक्यो नि। ल हामी चाहिँ बाहिर गएर मजासँग अब रोप्छौँ है। ल त गाइस अब हामीहरू जान्छौँ। कतिवटा छन् सबै? चारवटा, चारवटा मैले दुईवटा लगाएको छु होइन, 6वटा अनि 7 8 9 10 10वटा बिरुवा। अनि चारवटा चाहिँ हामी पछि आएर लाग्छौँ। ल हामी चाहिँ अब यताबाट जान लागेको होइन। दामी छ यता बिरुवाहरू धेरै छ होला, 3000 जति छ होला। यता चाहिँ भर्खर फेरि उम्रिँदैछ होइन, यता चाहिँ दामी तरिकाले उम्रिरहेछ, भर्खर भर्खरै राखेको यो उम्रिँदैछ यता होइन। ल यो चाहिँ मेरो नर्सरी है त, यो चाहिँ मेरो घर। अनि चाहिँ अब कता रोप्ने होला त गाइस, यता कागती छ है। ल अब चाहिँ हामी बिरुवा रोप्ने, ल गइहालौँ। पानी पनि पहिला खाडल खन्छौँ हामी चाहिँ, पहिला खाडल खनेर अनि 10वटा खाडल खनेर अब त्यहाँबाट यता चाहिँ सबै मैले यता यो चाहिँ लगाएको थिएँ पहिला, हेर्नु यता चाहिँ पहिला रोपेको छु, यो चाहिँ जागिसकेको छ। अनि चाहिँ पहिले नै रोपेको, उता पनि रोपेको छु एउटा दुईवटा बुद्धिचित्त रोपेको छु, उता पनि जागेको छ यता पनि जागेको छ। अनि अब चाहिँ हामी मजासँग कोदालो लिएर खन्छौँ, 10वटा खाडल खनेर, सानो सानो खाडल खनेर, धेरै ठुलो पनि छैन बिरुवा, रोप्छौँ। अनि त्यसपछि रोपिसकेपछि के कस्तो हुन्छ होइन। ल गाइस हाम्रो चाहिँ आज काम भइरहेछ होइन। यता फेरि हाम्रो खुर्सानी। ल आज चाहिँ म तपाईँहरूलाई मजासँग घुमाउँछु। यो चाहिँ खुर्सानीको नर्सरी होइन। ल मजासँग उम्रिरहेछ यता फेरि।
अनि यता फेरि उम्रेन, यता कति पनि उम्रेन। अहिले चाहिँ हामीले यसमा कफी लगाइदिएका छौँ, कफी। अब चाहिँ कफी उम्रिन्छ होला, हेरौँ कति दिनमा उम्रिन्छ है त। ल होइन, ल कता खन्ने हो अब, यसो खाली ठाउँ मिलाएर। यता फेरि ओखर पनि छ, टर्की ओखर है। यता फल्छ, यो सानो ओखर यति यत्रो भयो नि यो फल्छ है, 6-7वटा फल्या हुन्छ। ल दामी तरिकाले कता रोप्ने हो अब हामी चाहिँ यता ठाउँ खोजिरहेको छौँ। खाडल खन्दैछौँ, यता चाहिँ मैले खाडल खन्दैछु होइन। एउटा उता भइसक्यो, देख्यो मलाई पनि देखाउँछ। एउटा उता भइसक्यो, एउटा चाहिँ यता, दुईवटा खनिसक्यौँ, खन्दैछौँ। अब चाहिँ अहिले चाहिँ हामी खौला खन्छौँ, अहिले चाहिँ बिरुवा ल्याएर रोप्छौँ होइन। के कस्तो हुन्छ भिडियो अन्तिमसम्म हेरेर साथ दिनु है। ल बिरुवा चाहिँ धेरै ठुलो पनि छैन, बिरुवा सानो सानो छ, यति भए चाहिँ पुग्छ। यतै रोपौँ न त। ल आठवटा बाँकी छ होइन, देखाएछ। ल छवटा खाडल चाहिँ भइसक्यो, यो चाहिँ 7 हो, 7। अलिक पऱ्यो पनि ल यहाँ चाहिँ मेकाडेमिना रोपिन्छ है त, यहाँ हुन्छ होइन, अलिक खुल्ला ठाउँ हुन्छ, अलिक ठुलो रुख हुन्छ त्यसको त। ल अब चाहिँ तिनवटा, छवटा, 7 8 9 10, यहाँ यसमा 7 भयो नि, 7वटा, 8 9 10, तिनवटा चाहिँ घरदेखि यता रोप्ने हो। ल गाइस, ल ल आठवटा खाडल भइसक्यो। तिनवटा माथि रोप्ने भनेको थिएँ। अब चाहिँ यहाँ पनि स्पेस देखेँ मैले होइन, यहाँ पनि ठाउँ रहेछ। अब चाहिँ दुईवटा माथि रोप्छु। ल गाइस, दाम भइरहेछ होइन। अब चाहिँ यसमा हामी पानी ल्याएर राख्छौँ, अनि त्यसपछि चाहिँ मल ल्याएर राख्छौँ, अनि एकछिन त्यसलाई सुक्न दिएर अनि त्यसपछि बिरुवा ल्याएर रोप्छौँ है त। ल ल नौवटा भइसक्यो, अब चाहिँ लास्ट खाडल है त। महेश ल गाइस, दसवटा खाडल चाहिँ हामीले खनिसक्यौँ। अब चाहिँ हामी यसमा पानी राख्छौँ अनि मल राख्छौँ, अनि त्यसपछि हामी बिरुवा रोप्छौँ है त। ल हामी चाहिँ पानी राख्ने काम पनि सुरु गरिसक्यौँ, पुरै भरिदिएको छु होइन। ल अब पाइप चाहिँ कतिसम्म पुग्छ यार, जग लिएर आज। अब यहाँबाट मेरो पछि चाहिँ आएछ। यता चाहिँ चिसो छ होइन, पानी चाहिँ धेरै राख्नु पर्दैन होइन।
ल यताबाट पानी लगेर त्यहाँ हाल्ने काम भइरहेको छ। रोक रोक्यास नजिक आइज। ल गाइस, दसवटामै मल पानी राखिसक्यो होइन। अब चाहिँ हामी मल लाग्छौँ अनि त्यसपछि बिरुवा रोप्ने। ल ल गाइस, अब चाहिँ हामी चाहिँ अब मल लाग्दैछौँ होइन। पानी चाहिँ राखिसक्यो। बनाएको। ल पानी चाहिँ राखिसकेको होइन। अब चाहिँ मैले मल लाग्दैछु। नजिक आइज न। यसलाई चाहिँ मजासँग चलाउनु पर्छ के होइन, यस्तो बनाउनु पर्छ यसलाई चाहिँ। यस्तो बनाएपछि मल र पानी चाहिँ राखिसक्यौँ। अब चाहिँ हामी यसमा बिरुवा ल्याएर रोप्छौँ होइन। अनि चाहिँ त्यसपछि हाम्रो काम चाहिँ आज दिनभरिको बर्थडेको जन्मदिनको काम चाहिँ सकिन्छ। अनि त्यसपछि चाहिँ साँझ के हुन्छ अब चाहिँ अर्को भिडियोमा आउनेछ है त। ल गाइज, हामीले चाहिँ अहिले होइन यो चाहिँ यो बिरुवालाई सबै खाडाहरूमा एक कुन्टल बिरुवा छुट्यायौँ होइन। यसलाई चाहिँ अब ट्याक्कै यहाँ रोप्ने हो। यो पोलिथिनलाई चाहिँ ब्लेडले काटेर होइन टक्क मजासँग रोप्ने हो। लगाइज है, यो चाहिँ लास्ट बिरुवा होइन, अरू 9वटा चाहिँ रोपिसक्यो। यसलाई चाहिँ यस्तै चिर्ने है, ट्याक्क यसलाई यस्तो बनाउने होइन। अनि यसलाई यताबाट यता बनाउने, यता बनाउने होइन, यस्तो हुन्छ। अनि यो पनि यस्तो हुन्छ। अनि यसलाई चमक्क समात्ने, फेरि चमक्क समातेपछि यस्तो हुन्छ। अनि यता यस्तो बनाएर यसलाई चाहिँ मजासँग यस्तो राख्ने अनि पुरिदिने। ल यहाँ चाहिँ धेरै मल रहेछ है। ल गाइस होइन, जन्मदिनको अवसरमा चाहिँ आज बुद्ध चित्तको बिरुवा 9वटा र एउटा मेकाडेमिया नट 10 गरेर 10वटा बिरुवा चाहिँ रोपियो है त। फाइनली गाइस, यो बोधिचित्त पनि रोपिसक्यो र एउटा मेकाडेमिया नट पनि गरेर 10वटा बिरुवा रोपिसक्यो होइन। ल गाइस, आज चाहिँ बिरुवा रोपियो होइन। अब चाहिँ साझ के हुन्छ है त, अर्को भिडियोमा पक्कै पनि आउनेछ है त। ल ल आज चाहिँ बोधिचित्त बिरुवा रोप्ने काम सकियो जन्मदिनको अवसरमा। आज चाहिँ सम्झिन लायकको काम भयो भनौँ न है। अनि चाहिँ यो बोधिचित्त र मेकाडेमिया नट रोपियो। अनि त्यसै गरी सबैलाई धेरै माया मिठो सम्झना छ। विभिन्न सोसल मिडियाहरूमा सबैले शुभकामना दिनुभएको छ है। सबैलाई धेरै माया मिठो सम्झना छ। ल गाइस, अब चाहिँ यो बिरुवाहरू होइन अब कति जाग्छ कति मर्छ म चाहिँ बेला बेलामा देखाइराख्ने छु। अनि त्यसै गरी अब अहिले म 18 वर्षको भनौँ न होइन, अब चाहिँ अर्को वर्ष 19मा लाग्छु, चैत 29 गते। अर्को वर्ष चाहिँ म अवश्य समय मिलेछ भने त्यो समयमा अब कहाँ हुन्छ अब मान्छे, त्यो बेला चाहिँ म अवश्य पनि देखाउनेछु है त। ल गाइस, आजलाई यति। ओके, नेक्स्ट भिडियोमा भेटौँला, बाई। ओके, सबैलाई धेरै माया मिठो सम्झना है।